पूजा पनि गरिसकेको छौँ। देख्न सक्नुहुन्छ यति धेरै भिड। रुखमा पूजा गरेर हामी भिडियो सुट गर्दैछौँ। कछुवा गोहीहरू देखाउँदैछु। मान्छेहरू फर्किँदैछन् भने हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी आधी बाटो आइपुगिसक्यौँ। चाहिँ देखेको जति बाहिर बाहिरको रुखमा सबै रुखमा पूजा गरिसकेको थियो। Alright guys, डे 8 भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ।
day 100 day च्यालेन्जको फुल र चामल लिएर उनी भट्ट आइपुगेको त मेकअप पो गर्दै रहेछन् उसले त। उसलाई क्यामेरामा हाई गर्न लगाए।
मैले मेकअप गरेको उहाँलाई देखाउँदैछु। मैले मेरो आफ्नै हातले बनाएको गिफ्ट उहाँलाई दिँदैछु। उहाँले चाहिँ मलाई फोटोमा र रियलमा सेम सेम छु कि नै भन्दै सोध्दै हुनुहुन्छ।
मोबाइल नदिएको भनेर ठुस्की परिरहेको छिन् ऊ त।
म चाहिँ कलश र पूजाको थाली माझ्दैछु। घरबाट हिँड्न लागेको हामी।
9 बजे बल्ल जाँदैछौँ हामी भने।
बेलुका चाहिँ 6 बजे जाने भनेर प्लान भएको थियो हाम्रो चाहिँ।
तर हामी भने 9 बजे बल्ल जाँदैछौँ। घाम चर्किसकेको छ।
घाम चर्किसकेको छ।
सामान किन्नको लागि रोक्यौँ।
हामीलाई चाहिने सामानहरू किनेर लग्यौँ।
गेटबाट प्रवेश गऱ्यौँ हामी। यो चाहिँ पार्किङ एरिया हो, देख्न सक्नुहुन्छ। बाइक पार्क गरेर जाँदैछौँ हामी।
उहाँले चाहिँ मलाई 500 रुपियाँ दिनुभयो। हिजो पानी परेको भएर हिलो पनि रहेछ।
उसले मलाई सालकुपा समाउन भनेर दिइन्।
सामान छुटेर हामी चाहिँ फेरि पार्किङमा आयौँ सामान लिनको लागि।
सामान लिएर जाँदैछौँ। गोली हान्दैछु मैले चाहिँ ढिसु ढिसु गरेर।
मैले चाहिँ न्यू टप देखाउँदैछु। 15 दिनसम्म चल्ने मेला विक्रम बाबा सुरु।
को को आउनुभयो त विक्रम बाबा मेला, कमेन्टमा भन्न नबिर्सिनु होला।
चितवन राष्ट्रिय निकुञ्जमा लाग्ने एक मात्र मेला विक्रम बाबा मेला।
यो मेला चाहिँ हरेक वर्ष लाग्ने गर्छ। पहिला यो भित्र स्टलहरू देख्न सकिन्थ्यो भने अहिले चाहिँ देख्न सकिँदैन।
बाटो पनि पिच भएको रहेछ। पहिला पहिला यो बाटो चाहिँ पिच थिएन, ग्राभेल ढुङ्गै ढुङ्गा माटै माटो थियो, धुलै धुलो थियो। मान्छेहरू फर्किँदैछन् भने हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी आधी बाटो आइपुगिसक्यौँ। पुलको तलमा चाहिँ कति धेरै कछुवा गोहीहरू देखाउँदैछु। म चाहिँ खुसी भएर देखाउँदैछु। 1 2 3 4 भन्दै गन्दैछु कतिवटा छ भन्दै। अहिले चाहिँ हामी पुल पनि गरिसकेको छौँ। हामी चाहिँ एकछिन रेस्ट गर्न बस्यौँ। जङ्गलमा भएको न्युरो साग टिप्दैछु। कति राम्रो कति लोभ लाग्दो भन्दै अझै टिप्दैछु म चाहिँ। कति मान्छेहरू फर्किँदैछन्, कति मान्छेहरू जाँदैछन्। मैले भन्दैछु हिँड्दा हिँड्दा मेरो खुट्टा लाताक लुतुक भयो भनेर हार माने। अहिले चाहिँ मैले पानी भर्दैछु। 10 11 12 बजे पनि मान्छेहरू जाने रहेछ। हामी चाहिँ पूजा गर्ने मेन ठाउँमा आइपुगिसक्यौँ। सोखो पानी भर्न जाँदैछु म चाहिँ। देख्न सक्नुहुन्छ यति धेरै भिड। मान्छेहरूले चाहिँ पूजा गर्न थालिसकेको छ।
उसले चाहिँ म देखेको छैन भनेर रिसाउँदैछिन्।
हामीहरू चाहिँ रुखहरू पूजा गर्नको लागि खोज्दैछौँ। मान्छेहरूले चाहिँ देखेको जति बाहिर बाहिरको रुखमा सबै रुखमा पूजा गरिसकेको थियो। चाहिँ भित्रभित्र रुख खोज्दैछौँ। हामीहरूले चाहिँ रुख पनि भेटाएर पूजा पनि गरिसकेको छौँ। रुखमा पूजा गरेर हामी फर्किए। पछि हामी मेन पूजा गर्ने ठाउँमा राउन्ड हान्यौँ। ठाउँमा 3 राउन्ड हानेर ठाउँ पूजा गर्न गयौँ। चाहिँ उहाँलाई सिकाउँदैछु यसरी पूजा गर्नुपर्छ भनेर। उहाँको बुवाहरूको हातबाट हामी दुईजनाले चाहिँ टिका पनि लगायौँ। अहिले चाहिँ हामी भिडियो सुट गर्दैछौँ। भिडियो चाहिँ मैले खिच्दैछु। म चाहिँ क्यामेराम्यान उहाँको अनि भिडियो उहाँले बनाउँदै हुनुहुन्छ चस्मा लगाएर। भिडियोहरू पनि सुट गर्दैछौँ। बाहिर पनि निस्के लागेको मेलामा उहाँलाई चाहिँ यो चस्मा मन परेको।